दोस्रो विश्वयुद्धमा 5 मेगाटन विस्फोटक प्रयोग भएको थियो। एउटा ट्रिडियन्ट 2 मिसाइलले 12 वारहेड मिसाइल बोक्न सक्छ र यसको एउटा मिसाइलमा पनि 5 मेगाटन विस्फोटक पदार्थ हुन्छ। तर एउटा सबमरिन अर्थात् पनडुब्बीले 24 ट्रिडियन्ट मिसाइल बोक्न सक्छ। हाम्रो सम्पूर्ण मानव इतिहासमा कुनै पनि हतियार यति खतरनाक छैन जति यी सबमरिन छन्। सबमरिन निर्माण गर्नुको उद्देश्य नै उसलाई कसैले फेला पार्न नसकोस् भन्ने हो। सबमरिन मार्फत शत्रुमाथि एक प्रकारको मनोवैज्ञानिक दबाव दिने गरिन्छ। यो कुनै पनि बेला जहाँसुकै हुन सक्छ र कसैलाई त्यसको सुइँको सम्म पनि हुँदैन। तपाई समुद्रमा आनन्दले पौडी खेलिरहेको अवस्थामा तपाईंकै मुनतिर 24,000 टन तौल भएको कुनै न्युक्लियर सबमरिन हुन सक्छ, जसले एक बटन दबाउँदा आधाभन्दा बढी विश्व नष्ट पार्न सक्छ। तर हामी यति धेरै गहिराईसम्म कसरी पुग्यौं? यी सबमरिन कसरी आविष्कार भए? एउटा सबमरिन 3-4 महिनासम्म समुद्रको यति धेरै गहिराईमा कसरी रहन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सबमरिन अर्थात् पनडुब्बीलाई किन मानव इतिहासको सबैभन्दा खतरनाक आविष्कार मानिन्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। हामी मानिस धेरै पहिलेदेखि नै पानीमुनि जाने तरिका खोज्दै आएका छौँ। अलेक्जेन्डर the ग्रेटले ग्लासको एउटा ब्यारेलमा बसेर पानीमुनि जाने प्रयास गरेका थिए। यो करिब 2000 वर्ष पुरानो कुरा हो। त्यसको 1800 वर्षपछि लियोनार्दो दाभिन्चीले पानीमुनि जाने एउटा स्केच बनाएका थिए। रोचक कुरा त के छ भने लियोनार्दोले आफूले बनाएका यस्ता स्केच निकै गोप्य राखेका थिए, किनकि उनी मानिसहरूले एक अर्कालाई नोक्सान पुर्याउन त्यसको प्रयोग नगरून् भन्ने चाहन्थे। सन् 1620मा कोर्नेलियस ड्रेवेल नामक डच पुरुषद्वारा निर्माण गरिएको पहिलो जहाज पानीमुनि नेभिगेट गरिएको थियो। उनको त्यो अन्तिम मोडेलले 16 यात्रु बोक्न सक्थ्यो। उनले त्यो जहाज किङ्स जेम्सलाई व्यक्तिगत रूपमा प्रदर्शन गरेका थिए। त्यसो त पानीमुनि चल्ने जहाजको डिजाइनमा उत्तर अमेरिकाका डेभिड बुस्नेल नामका एक व्यक्तिको पनि प्रमुख भूमिका रह्यो। उनले सन् 1776मा the turtle नामक जहाजको डिजाइन र निर्माण गरेका थिए। द टर्टललाई न्युयोर्क सहरमा नाकाबन्दी गरिरहेका बेलायती जहाजहरूलाई छक्क पार्न न्युयोर्क बन्दरगाहमा पठाइएको थियो, तर त्यो डुब्यो र सम्पूर्ण प्रयोग असफल भयो। 19औं शताब्दीसम्म आइपुग्दासम्म यो सोचमा निकै काम अघि बढिसकेको थियो। जर्मन वैज्ञानिक रुडोल्फ डिजेलले एउटा यस्तो इन्जिनको आविष्कार गरे जसले सम्पूर्ण सोच नै परिवर्तन गरिदियो। त्यो इन्जिनले हावा र फोसिल फ्युल मिसाएर दबाव सिर्जना गर्दथ्यो, जसबाट सामान्य विस्फोट हुन्थ्यो र वस्तुहरूले गति लिन्थे। त्यसपछि जर्मन वैज्ञानिकले त्यो इन्जिनलाई पानीमुनि चल्ने डुङ्गामा प्रयोग गर्ने विचार गरे। ती डुङ्गाका ब्याट्रीलाई पानीमुनि त्यही प्रविधि प्रयोग गरेर चार्ज गर्न थालियो। यसरी आधुनिक सबमरिन आविष्कार गरियो। ती सबमरिनलाई युबोट भनिन्थ्यो। तर यी डुङ्गामा एउटा ठूलो समस्या थियो। ती सबमरिनको इन्जिनलाई हावा चाहिन्थ्यो र त्यसका लागि प्रत्येक 48 घण्टापछि पानीको सतहमा आउनुपर्ने हुन्थ्यो। जब ती सबमरिन पानीको सतहमा आउँथे तब डिटेक्ट हुन्थे। त्यसकारण सबमरिनको जुन उद्देश्य थियो त्यो सब समाप्त हुन्थ्यो, तर त्यो समस्या पनि छिट्टै समाधान हुँदै थियो। 20औं शताब्दीमा औद्योगिक क्रान्तिपछि प्रविधिको तीव्र विकास भयो। संसारका सुपर पावर देशहरूले 101 खतरनाक हतियार निर्माण गरिरहेका थिए। पहिलो विश्वयुद्ध सकिएको 20 वर्ष पनि बितेको थिएन, संसारमा फेरि अर्को विश्वयुद्ध सुरु भयो। सन् 1939मा सुरु भएको दोस्रो विश्वयुद्धमा लाखौं मानिस मारिए। युद्धका कारण पश्चिमा विश्व खण्डहर बनेको थियो। जर्मनीले दोस्रो विश्वयुद्ध हार्यो। त्यसपछि जर्मनीका ती युबोट सबमरिन अमेरिका, ब्रिटेन, फ्रान्स र सोभियत सङ्घको हातमा परे। ती सबै देशले खतरनाक प्रविधि हात पारेका थिए। समुद्रमा राज गर्ने उद्देश्यले यी सबै देशले सबमरिन प्रविधिमा अर्बौं डलर खर्च गर्न सुरु गरे। सन् 1940देखि सन् 1950को बीचमा वैज्ञानिकहरूले परमाणु स्प्लिट गरेर परमाणु ऊर्जा आविष्कार गरिसकेका थिए। यसको महत्त्वपूर्ण विशेषता के थियो भने त्यो सम्पूर्ण प्रक्रियाका लागि हावाको आवश्यकता पर्दैनथ्यो। सन् 1950को दशकमा अमेरिकन नेभी अफिसर हेम्यान रिकोभरको दिमागमा एउटा आइडिया फुर्यो। उनले हावाको आवश्यकता नपर्ने न्युक्लियर रियाक्टर सबमरिनमा जडान गर्ने आइडिया निकालेका थिए। त्यसबाट हरेक 2 दिनमा हावाका लागि पानीको सतहमा आउनुपर्ने समस्या समाधान हुन्थ्यो। त्यसपछि हेम्यानले आफ्नो आइडिया अमेरिकन नेभी प्रमुखलाई बताए। नेभी प्रमुखले हेम्यानको आइडियालाई सबमरिनमा जडान गरेर परीक्षण गर्न वैज्ञानिकहरूलाई निर्देशन दिए। त्यो प्रयोग सफल भयो। अब सबमरिनलाई समय समयमा हावाका लागि सतहमा आउनुपर्ने आवश्यकता थिएन।
यो प्रविधि सफल भएपछि एउटा सबमरिन वर्षौंसम्म पानीमुनि रहन सक्ने भयो। ती सबमरिनमा प्रशिक्षित सैनिक रहने गर्दछन् र उनीहरूका लागि खाने पिउने व्यवस्था पनि मिलाउनु पर्ने हुन्छ। त्यसैले खाना भर्न र सैनिकको नयाँ टोली परिवर्तन गर्न प्रत्येक 3 महिनाको अन्तरालमा सबमरिन बाहिर आउनुपर्ने हुन्छ। न्युक्लियर रियाक्टर जडान गरेपछि सबमरिन महिनौसम्म पानीमुनि बस्न सक्ने त भए, तर पानीमुनि रहन सक्नु मात्रै पर्याप्त थिएन। अझै पनि सोनारले सबमरिन पत्ता लगाउन सक्थ्यो। सोनार एउटा यस्तो प्रविधि हो जसले ध्वनिको प्रयोग गरेर नेभिगेट गर्न, दूरी मापन गर्न र पानीको सतह वा पानी मुनिका वस्तुहरूसँग सञ्चार स्थापित गर्न र पत्ता लगाउन सक्छ। त्यति बेलासम्म शक्ति राष्ट्रहरू सोनार प्रविधि प्रयोग गर्न सक्षम भइसकेका थिए। त्यसैले सोनारबाट बच्नका लागि सबमरिनलाई रबरले मोरियो। पानीमा आवाज उत्पन्न नहोस् भनेर ठूला ठूला पंखा प्रयोग गरेर साइलेन्ट मोड बनाइयो। बाहिर मात्र नभएर सबमरिनको भित्र पनि शान्त वातावरण सिर्जना गरियो। सबमरिनको भित्री भागमा पनि कुनै प्रकारको आवाज उत्पन्न नहोस् भनेर रबर प्रयोग गरिएको हुन्छ। सबमरिनमा रहेका मानिसको बाहिरी संसारसँग कुनै सम्पर्क हुँदैन। हरेक सबमरिनलाई एउटा एउटा इमेल ठेगाना दिइएको हुन्छ जसमा उनीहरूको परिवारले इमेल पठाउन सक्छन्। तर उनीहरूसम्म इमेल पुग्नुभन्दा पहिले सबमरिनको व्यवस्थापनले त्यसलाई फिल्टर गर्ने गर्दछ। यदि कुनै सबमरिनको आफन्तको मृत्यु भयो भने पनि त्यो खबर उसलाई सिफ्ट समाप्त नहुन्जेलसम्म दिइँदैन। सबमरिनको ड्युटी निकै कडा हुन्छ। सन् 1970को दशकसम्म आइपुग्दा सबमरिन निकै ठूला हुँदै गइरहेका थिए। सुरुवाती जर्मन युबोटको तुलनामा अमेरिकन सबमरिन धेरै आधुनिक र ठूला थिए। खाने, बस्ने, सुत्नेदेखि सम्पूर्ण सुविधा त्यसमा उपलब्ध हुन्छ। सबमरिनमा सैनिकहरू ट्युब लगाएर सुत्ने गर्दछन् जसमा मिसाइल जडान गरिएका हुन्छन्। त्यही ट्युब मार्फत मिसाइल लन्च हुने गर्दछन्। एउटा अमेरिकन सबमरिनभित्र यति धेरै न्युक्लियर मिसाइल हुन्छ कि त्यसले सम्पूर्ण ग्रहलाई नै नष्ट पार्न सक्छ। सबमरिनका बारेमा यति धेरै चर्चा गरिसकेपछि अब यसको वास्तविक उद्देश्यका बारेमा पनि चर्चा गरौँ। सबमरिनको वास्तविक उद्देश्य भनेको परमाणु आक्रमणभन्दा पहिले नै त्यसको प्रतिकार गर्नु हो। यदि अमेरिकाले रसियामाथि न्युक्लियर आक्रमण गर्यो भने रसियन सबमरिन समुद्रमुनि कुनै अज्ञात स्थानमा भएका हुनाले तिनीहरूले पनि त्यसबाट अमेरिकामाथि न्युक्लियर आक्रमण गर्नेछन्। त्यो समयमा यी सबमरिनलाई कुनै सरकारी आदेशको आवश्यकता पर्दैन। त्यसकारण प्रत्येक सबमरिनको सेफ बक्समा एउटा गोप्य चिठी हुन्छ। यदि कुनै देशमाथि न्युक्लियर आक्रमण भयो र त्यो देशको नेतृत्व आक्रमणमा मारियो भने सबमरिनको कमान्डरले के गर्ने भन्ने निर्देशन उक्त चिठीमा दिएको हुन्छ। त्यसैले यी सबमरिन एक हिसाबले मनोवैज्ञानिक रक्षात्मक साधन हुन्। त्यही कारण एउटा देशले अर्को देशमाथि हत्तपत्त परमाणु आक्रमण गर्ने हिम्मत गर्दैनन्। यही कारण यति धेरै परमाणु हतियार भएर पनि रसिया र अमेरिका एक अर्कामाथि परमाणु आक्रमण गर्दैनन्। यिनै सबमरिनले अहिलेसम्म परमाणु युद्ध रोकिरहेका छन्। अहिले संसारका 6वटा देशहरूसँग न्युक्लियर सबमरिन रहेका छन्। ती देशहरूमा America, Britain, France, Bharat, Russia र चीन रहेका छन्। जमिनमा परमाणु हतियार हुनु ठूलो शक्ति हो। हावामा अर्थात् जेटमा परमाणु हतियार हुनु त्योभन्दा पनि ठूलो शक्ति हो। त्यसबाहेक समुद्रमा पनि न्युक्लियर सबमरिन भयो भने उसलाई कसैले कमजोर सोच्न सक्दैन। सबमरिनको अर्को ठूलो फाइदा के पनि छ भने यो जासुसीका लागि पनि निकै उपयोगी हुन्छ। तपाईलाई जानकारी नै भयो होला कि अहिले संसारको सञ्चार सम्पर्क यिनै पानीमुनि रहेका केबल अर्थात् तारका माध्यमबाट हुने गर्दछ। इन्टरनेट मात्रै नभएर सैनिक सञ्चारका लागि पनि पानीमुनिका केबल प्रयोग गर्ने गरिन्छ। यी केबल समुद्रको यति धेरै गहिराईमा हुन्छन् कि सबमरिन बाहेक कोही पनि त्यहाँ जान सक्दैन। सन् 1970मा अमेरिकी जासुसी संस्थाले नेभीको सहयोगमा प्रशान्त महासागरमा सोभियत सङ्घको सञ्चार केबुल पत्ता लगाएर रेकर्ड गरेको थियो। त्यो तार 120 मिटरको गहिराईमा थियो र सोभियत सङ्घको नेभी बेससँग जोडिएको थियो। त्यहाँबाट अमेरिकनहरू सोभियत नेभीको सम्पूर्ण कुराकानी सुन्न सक्थे, तर त्यो टेप छिट्टै भरिन्थ्यो। हरेक महिना पानीमुनि गएर त्यहाँ टेप लगाउनु पर्ने हुन्थ्यो। त्यो सिलसिला करिब 8-9 वर्षसम्म चल्यो र सोभियत सङ्घको सम्पूर्ण नेभल योजना अमेरिकनले थाहा पाइसकेका थिए। तर पछि अमेरिकी जासुसी संस्थाका एक एजेन्टले त्यो सम्पूर्ण सूचना $35,000मा सोभियत सङ्घलाई नै बेचेका थिए। त्यसपछि सोभियत सङ्घ सतर्क भयो। सबमरिन कति शक्तिशाली हुन्छन्? ओहायो क्लास सबमरिनमा न्युक्लियर मिसाइल हुन्छन्। हरेक मिसाइलको अघिल्लो भागमा कोन आकारको वारहेड हुन्छन्। जब सबमरिनबाट मिसाइल लन्च हुन्छ तब त्यो तीव्र गतिमा पृथ्वीको वायुमण्डलबाट बाहिर निस्कन्छ। त्यहाँ पुगेपछि मिसाइलको इन्जिन बन्द हुन्छ। त्यसपछि त्यो कोन आकारको वारहेड मिसाइलबाट निस्केर आफ्नो लक्ष्यमा पुग्छ र विस्फोट हुन्छ। सबमरिनबाट निस्केको एउटा मिसाइल जापानमा खसालिएको परमाणु बमभन्दा 12 गुणा धेरै शक्तिशाली हुन्छ। प्रत्येक सबमरिनले यस्ता 24वटा मिसाइल बोक्न सक्छ। सबमरिन मानिसले एक अर्कालाई समाप्त पार्न कस्ता कस्ता आविष्कार गर्न सक्छन् भन्ने एउटा उदाहरण मात्रै हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।